लाइभमा छौँ। देश विदेशमा यति बेला हाम्रो मेरो फेसबुक लाइभमा अनि त्यसपछि हाम्रो शिव सर को फेसबुक लाइभबाट यहाँलाई देश विदेशमा रहेका सम्पूर्ण हाम्रो सुनुवार दाजुभाइ दिदीबहिनीहरूमा हामी नमस्कार भन्न चाहन्छौँ र अन्य नेपाली दाजुभाइहरूलाई पनि हामी नमस्कार भन्न चाहन्छौँ। विशेष आज हामी फेसबुक लाइभ आउनुको कारण चाहिँ हामीले एउटा काम सुरु गरेका छौँ, कोइच मातृभाषा प्रशिक्षण एप्स निर्माण समिति भनेर हामी पाँचजना छौँ। पाँचजना मध्ये हामी यति बेला चाहिँ तिनजना छौँ। दुईजना साथीहरू चाहिँ उहाँको कामको व्यस्तताले उहाँ हुनुहुन्न र यसमा यस समितिमा चाहिँ म आफै संयोजक छु भने उपसंयोजकमा चाहिँ गोपाल बहादुर सुनुवार हुनुहुन्छ भने पार्वती सुनुवार कोषाध्यक्ष हुनुहुन्छ भने सदस्यमा शिव सुनुवार र जीवन सुनुवार भाइ हुनुहुन्छ। यहाँहरूमा देश विदेशमा यो भिडियो चाहिँ सम्पूर्ण सुनुवार समुदायमा पुगोस् भनेर हामीले आज फेसबुक लाइभ गरेका छौँ। यहाँले सेयर कमेन्ट गरेर तपाईँहरूले सक्दो विभिन्न देशमा पुर्याइदिनु होला। र हामीले एक वर्षभन्दा अगाडि हामीले सुनुवार एप्स बनाउँछौँ भनेर धेरैभन्दा धेरै हामीले हल्ला न्युजहरू पनि गरेका थियौँ र कामहरू बिस्तारै भएको थियो। र आजबाट चाहिँ यो आधिकारिक रूपमै हामीले जसलाई एप्स निर्माण समितिले चाहिँ एडभान्स दिएर जो एप्स बनाउने भाइ हुनुहुन्छ राजकुमार ढिमडुङ, उहाँलाई हामीले जिम्मा दिएका छौँ र आज हामीले त्यो एउटा भरपाई गरेका छौँ र त्यो भरपाई पहिला सुनाउनेछौँ तपाईँहरूमाझमा। उपरोक्त सम्बन्धमा सुनुवार कोइच मातृभाषा प्रशिक्षण एप्स निर्माण समितिले श्री हेलिटेक प्रणालीको श्री राजकुमार ढिमडुङज्यूलाई यस मोबाइल एप्स निर्माण कार्यको लागि अग्रिम भुक्तानी स्वरूप श्री सुनुवार मातृभाषा निर्माण समितिका संयोजक केशव कुमार सुनुवारज्यूको हातबाट 80,000 अक्षय रुपी
एकछिन लाइभ हुँदैछ सर।
भुक्तानी चाहिँ हामीले गरेका छौँ। आज चाहिँ हामीले 80,000 रुपियाँ चाहिँ आधिकारिक रूपमै उहाँ जुन राजकुमार ढिमडुङजीलाई हामीले जिम्मा दिएका छौँ र तपाईँहरू देश विदेशमा जति हेरिरहनु भएको छ, जो सुनुवार समुदाय भन्दा अरू साथीहरू छ भने पनि यहाँहरूले हाम्रो भिडियो सेयर गरेर चाहिँ यो सुनुवार भाषाको चाहिँ एउटा एप्स बनाउँदैछौँ। यो मोबाइलमा एप्स हाम्रो भाषाहरू चाहिँ डाउनलोड गरिसकेपछि त्यसलाई अलिकति सरल तरिकाले सबैले सिक्न सकोस् भन्ने हाम्रो उद्देश्य छ। र आजको यो फेसबुक लाइभबाट चाहिँ यहाँहरूले म्याक्सिमम् देश विदेशमा रहेका सुनुवार समुदायमा पुर्याउनुको लागि चाहिँ हामी अनुरोध पनि गर्न चाहन्छौँ। तपाईँहरूले जति सक्नुहुन्छ तपाईँहरूले हामीलाई सपोर्ट गर्नुहोला र हाम्रो चाहिँ यो टेलिफोनहरू पनि हामी तपाईँहरूलाई उपलब्ध गराउनेछौँ र तपाईँहरूले हामीलाई जति सक्नुहुन्छ त्यसको सहयोगको लागि चाहिँ यहाँ कोषाध्यक्ष र यहाँ सदस्यज्यू शिव सुनुवारज्यू हुनुहुन्छ, यहाँहरूले चाहिँ उहाँहरूले पनि तपाईँहरूलाई केही शब्द राख्नुहुनेछ र म अनुरोध पनि गर्न चाहन्छु हाम्रो शिव सरलाई, तपाईँले चाहिँ हामीलाई सहयोग गरिसक्नु भएको छ, उहाँहरूको नाम लिस्ट उहाँहरूले पहिला भन्नुहुनेछ र रकम पनि हामीले भन्नेछौँ र त्यो रकम चाहिँ पछाडि हामीले वेबसाइटमा तपाईँहरूको फोटोसहित कुन कुन देशबाट र कहाँ कहाँबाट तपाईँहरूले सहयोग गर्नुभएको छ त्यो चाहिँ हामी आधिकारिक रूपमा हामी वेबसाइटमा राख्ने कुरा चाहिँ यहाँहरूसँग वाचा गर्दै यो वाचन र उहाँलाई केही शब्द राख्नलाई म अनुरोध गर्न चाहन्छु।
नमस्कार सबैजनालाई सेवा नमस्कार भन्न चाहन्छु मेरो फेसबुक पेजबाट र किशोरको फेसबुक पेजबाट चाहिँ हामीले लाइभ गरिराखेको छौँ। सबैजनालाई विशेष गरेर हाम्रो एप्स निर्माण समितिको यो हामीले पहिलो फुर्किलोमा आएर आज एउटा एग्रिमेन्ट गरेका छौँ। त्यसमा तपाईँहरू सम्पूर्णको साथ सहयोग सपोर्ट हामी अपेक्षा गरेका छौँ, साथ चाहन्छौँ र यो फेसबुक हेरेर तपाईँहरूले चाहिँ जति सक्नुहुन्छ सेयर लाइक कमेन्ट गरिदिनु होला हामीले गरेका कामहरू प्रतिक्रियाहरू। र अहिले चाहिँ एप्स निर्माण समितिले अहिलेसम्म हामीले हाल सहयोग रकम हामीले प्राप्त गरिसकेका छौँ र प्राप्त गर्ने सहयोगीदाताहरूको नाम मैले सरर लिनेछु। उहाँहरू हुनुहुन्छ श्याम सुनुवार युएईबाट हामीलाई प्रथम उहाँले सहयोग गर्नुभएको छ 5,000। त्यसै गरी हाम्रो टाकी शेर्पा हुनुहुन्छ सोलुखुम्बु, हाल चाहिँ उहाँ शेर्पा पार्टी प्यालेस सञ्चालक हुनुहुन्छ, उहाँले 10,150 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी लाक्पा शेर्पा हुनुहुन्छ, हत्केला समाजका अध्यक्षज्यू हुनुहुन्छ र शेर्पा पार्टी प्यालेस सञ्चालक समितिमा हुनुहुन्छ, उहाँले 2,000 दिनुभएको छ। नरसिंह सुनुवार हुनुहुन्छ कपनबाट, उहाँ हाम्रो सुनुवारहरूको लागि धेरै सहयोगी अग्रज हुनुहुन्छ, उहाँले हामीलाई 10,000 दिएर सहयोग गर्नुभएको छ। त्यसै गरी खगेन्द्र सुनुवार हुनुहुन्छ, हाल उहाँ युकेबाट हामीलाई 10,000 सहयोग दिनुभएको छ। विजय सुनुवार भाइ हुनुहुन्छ रामेछाप उमाकुण्ड 3, हाल टुसालमा हुनुहुन्छ, उहाँ कन्स्ट्रक्सन व्यवसाय हुनुहुन्छ, उहाँले 10,105 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। एलबी मुखियाज्यू हुनुहुन्छ, उहाँ इलामबाट हुनुहुन्छ, हाल बानेश्वरमा हुनुहुन्छ र उहाँले हस्पिटल चलाएर बस्नु भएको छ। उहाँले हामीलाई 30,000 दिएर ठुलो सहयोग पुर्याउनु भएको छ। त्यसै गरी हाम्रो रुद्र सुनुवार हुनुहुन्छ, दोलखा जिरी नगरपालिका 9बाट, अहिले हाल गोकर्णेश्वर नगर समितिमा बस्नुहुन्छ उहाँ। उहाँले 5,005 दिएर सहयोग गर्नुभएको छ। मानबहादुर सुनुवार हुनुहुन्छ, गोकर्णेश्वर 8बाट हुनुहुन्छ, उहाँ 1,500 रुपियाँ दिएर हामीलाई सहयोग गर्नुभएको छ। श्याम सुनुवार हुनुहुन्छ, रामेछाप उमाकुण्ड 5, हाल नयाँ बस्तीमा बस्नुहुन्छ, उहाँले 3100 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। कुमार थापाजी हुनुहुन्छ, रामेछाप उमाकुण्ड 3, हाल नयाँ बस पार्कमा बस्नुहुन्छ, उहाँले 500 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। श्याम सुनुवार हुनुहुन्छ, सबी शिवानी सेकुवा कर्नर, हाम्रो सुनुवारको अग्रज काका हुनुहुन्छ, उहाँले 5,000 दिएर सहयोग गर्नुभएको छ, उहाँ नकिपुरमा हुनुहुन्छ अहिले। योजना सुनुवार हुनुहुन्छ 5 तरबाट, हाल उहाँ कालोफुलमा बस्नुहुन्छ, उहाँ व्यवसायी हुनुहुन्छ, उहाँले 3,000 दिएर हामीलाई सहयोग गर्नुभएको छ। त्यसै गरी झलमाया सुनुवार हुनुहुन्छ बानेश्वरबाट, उहाँले हामीलाई 1,500 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। त्यसै गरी विनोद कटुवाल हुनुहुन्छ, उहाँले रामेछाप उमाकुण्ड 3 का हुनुहुन्छ, उहाँ व्यवसाय हुनुहुन्छ नयाँ बस पार्कमा, उहाँले 1,500 दिएर हामीलाई सहयोग गर्नुभएको छ। र यहाँ हामी जति पनि सहयोगी दाताहरूले दिनुभएको रकम 98,360 रुपियाँसँग चाहिँ आजसम्म हामीले उठाउन सफल भएको छौँ र त्यति रकम चाहिँ हामीलाई माया गरेर, हामीलाई सहयोग गरेर, सपोर्ट गरेर दिनुभएको रकम यति भएको छ। र योबाट आज हामीले चाहिँ केही रकम हामीले एडभान्स स्वरूप हाम्रो काम गर्ने सरलाई दिएका छौँ। र तपाईँहरू पनि यो फेसबुक हेरेर र तपाईँहरूकै सहयोगले गर्दाखेरि यो काम सक्सेस हुन्छ भन्ने चाहन्छु म। र तपाईँहरूलाई कुनै पनि हामीलाई सहयोग दिन मन लागेको छ अथवा सहयोग दिन चाहनुहुन्छ भने हाम्रो ग्लोबल आइएमईमा संयुक्त खाता पनि छ। सङ्घीय समितिका कोषाध्यक्षज्यू र हाम्रो एफ समितिका कोषाध्यक्षज्यू दुईजनाको नाममा संयुक्त खाता ग्लोबल आइएमईमा छ। तपाईँहरूले त्यो खातामा पैसा जम्मा गरेर पनि सहयोग गर्नुहुनेछ भने र हाम्रो फोन नम्बरहरू र हामीलाई सिधै सम्पर्क गरेर पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। अघि नै किशोरजीले भनिसक्नुभयो, तपाईँहरूको सहयोग चाहिँ डाटा कलेक्सन गरेर हामीले वेबसाइटमा राख्नेछौँ। तपाईँहरूले 1 रुपियाँ दिनुभयो भने अथवा 100 रुपियाँ दिनुभयो भने पनि त्यो हामीले वेबसाइटमा फोटोसहित हामी तपाईँहरूलाई जोड्नेछौँ र सक्सेस काम गराउनको लागि तपाईँहरूको ठुलो सहयोगको अपेक्षा लिन्छौँ भन्दै म अहिलेलाई चाहिँ बिदा चाहन्छु। धन्यवाद।
नमस्कार सबैजनालाई, म चाहिँ पार्वती सुनुवार पारू कोषाध्यक्ष। यस राम्रो कामको लागि सबैजनालाई साथ सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। अन्तमा एकदमै हामी तपाईँहरूमा जुन अनुरोध गरेर आएका थियौँ हाम्रो फेसबुक पेजबाट, जुन हाम्रो फेसबुक लाइभबाट यहाँमाझ राखेका छौँ, यो चाहिँ जति सक्दो तपाईँहरूले सेयर कमेन्ट गरेर हामीलाई साथ दिनुहोला। हाम्रो उद्देश्य भनेको चाहिँ यो सुनुवार सेवा समाज सङ्घीय समिति कोटेश्वरकै मातहतमा हामीले यो एउटा हाम्रो सुनुवार भाषालाई एउटा जीवित राख्ने एउटा प्रयास गरेका छौँ। पक्कै पनि यो काम तपाईँहरूलाई पक्कै पनि मनपर्छ होला र यसमा आर्थिक रूपमा हामीले एउटा चिठी देश विदेशमा हामीले पत्राचार गरिसकेका छौँ। हरेक हाम्रो सुनुवार सेवा समाजको शाखादेखि लिएर धेरै सुनुवार समुदायको लागि जसले जुन कामहरू गर्दै आउनुभएको छ, विभिन्न शाखाहरू हुनुहुन्छ, उहाँहरूले हामी हार्दिक अनुरोध गर्छौँ, यहाँले पत्र पाउनुभएको छ भने कमेन्ट पनि गर्नुहोला र हामी व्यक्ति व्यक्तिलाई पनि हामीले पत्रचार गरेका छौँ र अझै पनि हामी गर्न चाहन्छौँ र हामीले घर दैलो कार्यक्रम पनि राखेका छौँ। कहिले हामी चाहिँ जिल्ला जिल्लामा पनि हामी पुग्ने हाम्रो प्रयास रहनेछ र त्योभन्दा सबैभन्दा हामीलाई सहज चाहिँ हामीलाई यो सामाजिक सञ्जालबाट अलिकति सहज हुन्छ र धेरैभन्दा धेरै र धेरैभन्दा छिटो पनि यो काम हामीले गर्न सक्छौँ भन्ने एउटा हामीसँग आशावादी छौँ। र सुरुमा पनि एउटा फेसबुक लाइभ गरेको थिएँ, त्यति बेला हाम्रो युएमा बस्ने सेम सुनुवार भाइले 5000 दिनुभएको थियो। त्यसपछि हामी 15जना जसले हामीलाई सहयोग गर्नुभएको छ उहाँलाई एकदमै धन्यवाद। उहाँहरूलाई एकदमै हाम्रो हृदयदेखि सलाम गर्न चाहन्छौँ। उहाँहरूले हामीलाई यो काम गर्नको लागि चाहिँ आजको दिनबाट हामीलाई चाहिँ यो संस्थागत हिसाबमै हामी अगाडि बढिरहेका छौँ र तपाईँहरूको माझ यो सन्देश र यो अनुरोध गर्नको लागि आज हामी जम्मा भएका छौँ। पक्कै पनि तपाईँहरूले यो हाम्रो चाहिँ फेसबुक लाइभलाई सेयर गरेर पक्कै देश विदेशमा तपाईँहरूले सहयोग गर्नुहोला, कमेन्ट गर्नुहोला, इनबक्समा हामीलाई जानकारीको लागि पनि हामीले सम्पर्क गर्न सक्नुहुनेछ। हामी टेलिफोन नम्बर उपलब्ध गराउँछौँ।
त्यसको लागि चाहिँ आज यो फेसबुक लाइभबाट शिव सर र मेरो फेसबुक लाइभबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।